आज मैले एमबिएस सेकेन्ड सेमेस्टर पढ्ने भाइ बहिनीहरूलाई म्यानेजमेन्ट एकाउन्टिङ विषय अन्तर्गत यो कस्ट क्लासिफिकेसन भन्ने च्याप्टरको एउटा सानो भिडियो बनाउन गइरहेको छु। हजुरहरूलाई म क्वेसन पनि देखाउने छु। त्यो कस्टको कसरी सेग्रिगेट गर्ने, what is fixed cost, what is variable cost, what is semi variable cost, त्यो कस्टमध्ये कुन भेरिएबल हो, कुन फिक्स्ड हो र कुन सेमी भेरिएबल हो भन्ने पनि म हजुरलाई क्वेसन देखाउने छु। मेरो भिडियो हजुरहरूले राम्रोसँग हेर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ लाइक सब्सक्राइबका साथसाथै आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला र राम्रो नम्बर ल्याएर म्यानेजमेन्ट एकाउन्टिङ विषयमा राम्रो नम्बर ल्याएर पास गर्नुहोला है त। म अब हजुरलाई ढिलो नगरी क्वेसन देखाउन गइरहेको छु। यो कस्ट क्लासिफिकेसन अन्तर्गत हजुरलाई म क्वेसन देखाउँछु। मैले यो पहिलो क्वेसन 2.1 मा हामीलाई के दिएको छ त भन्दा the data for various cost and units of output is given as follows भनेको छ। 10,000 युनिट र 20,000 युनिट प्रोडक्सन गर्दा डाइरेक्ट मेटेरियल कति लाग्यो, direct labour, depreciation, supervision, rent of factory building, repair and maintenance, heat light and power भनेर विभिन्न खर्च शीर्षकहरू दिएको छ। र रिक्वायर्डमा identify the nature of cost, यो कस्ट कस्तो प्रकारको कस्ट हो आइडेन्टिफाई गर। यसको मतलब यो फिक्स्ड हो कि यो भेरिएबल हो कि यो सेमी भेरिएबल हो कि पत्ता लगाऊ भनेको छ। And segregate semi variable cost into fixed and variable component, र जुन सेमी भेरिएबल छ, अर्ध परिवर्तनशील लागत छ, त्यसलाई त्यो मध्ये कति फिक्स्ड र कति भेरिएबल हो छुट्याउनुहोस् भनेर दिएको छ। र हजुरलाई यो हामीलाई एक्जाममा पनि यस्तै टाइपको पनि सोध्छ। यसको लागि हामीले सेकेन्ड सेम थर्ड सेममा पनि यो परेको हुने भएकोले छुट्याउने तरिका त जान्नै पर्छ। यो त बिबिएस सेकेन्ड इयरमा पनि हामीले गरेका थियौँ। बिबिएस सेकेन्ड इयरका भाइ बहिनीहरूलाई पनि यो उपयोगी हुने भिडियो हुनेछ यो क्वेसन। त्यसैले यो भिडियो राम्रोसँग हेर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। म चाहिँ क्याम्पसमा पढाउँदा त गराइसकेँ र जो क्लास लिन पाउनु भएको छैन अथवा बाहिर बाहिर जबमा हुनुहुन्छ उहाँहरूलाई पनि यो बुझ्न सजिलो होस् भनेर बनाएको छु। अब मैले यही क्वेसनलाई यो 10,000 र 20,000 युनिटवाला ओभरहेडहरू डाइरेक्ट मेटेरियलमा 20,000, 40,000, direct labour 30, 60, depreciation 30,000, 30,000। अब यो ओभरहेडहरूमध्ये कुनलाई फिक्स्ड भन्ने, कुनलाई भेरिएबल भन्ने भन्ने तरिका अब यहाँ म सिकाउँछु। यदि यो total cost upon units production unit गर्दा, कस्ट अपन युनिट गर्दा यी दुईटै युनिटहरूमा, यो दुईटै 10,000 युनिटमा पनि 20,000 युनिटमा पनि के गर्छौँ त total cost upon production unit, total cost into total cost upon production unit गर्दा हाम्रो चाहिँ यो के भयो भने per unit cost equal भयो भने that is variable. Total cost त फरक छ र पनि पर युनिट कस्ट इक्वल छ भने त्यसलाई भेरिएबल भन्ने। अनि यदि टोटल कस्ट नै दुईवटा युनिटमा इक्वल आयो भने त्यसलाई फिक्स्ड भन्ने। 10,000 युनिटको पनि जस्तै यहाँ 30,000 छ डेप्रिसिएसनमा, 20,000मा पनि डेप्रिसिएसन 30,000 छ। If the total cost is equal at that time that is fixed cost, but for fixed cost its per unit cost may be differences. त्यो पर युनिट कस्टमा चाहिँ फेरि फरक हुन्छ। अब मैले कसरी गर्ने त भनेर हजुरलाई म यहाँ क्वेसन पनि लेखेको छु कपीमा र यसको एन्सर पनि गराएको छु। हजुरलाई म यो क्रमशः देखाउँदै जानेछु र बुझाउने छु। यो भिडियो राम्रोसँग हेर्नुहोला है त। म क्वेसन पनि यो अहिले हामीले बुकमा हेरेको क्वेसनलाई पनि यहाँ म लेखेको छु। जुन यो आउटपुट युनिट 10,000 र 20,000 युनिट्स प्रोडक्सन गर्दा यो लागेका ओभरहेडहरू। पहिलो फिक्स्ड कस्ट भनेको कस्तो कस्टलाई भन्ने त अब यसको कन्सेप्ट बुझौँ। फिक्स्ड कस्ट भनेको total cost same. If the total cost is equal, जस्तो कि हाम्रो 10,000 युनिटमा पनि 20,000 युनिटमा पनि प्रत्येक युनिट भए तापनि हाम्रो टोटल कस्ट इक्वल छ भने, टोटल कस्ट सेम छ भने त्यो फिक्स्ड कस्ट। यसमा के हुने भयो, टोटल कस्ट त सेम हुने भयो तर पर युनिट कस्ट चाहिँ डिफ्रेन्ट हुन्छ। त्यो पर युनिट कस्ट कसरी निकाल्ने त cost upon production unit, cost upon production unit गरेर निकाल्छौँ। पर युनिट कस्ट डिफ्रेन्ट हुने, तर टोटल कस्ट सेम हुने। जस्तो कि हाम्रो हाउस रेन्ट, डेप्रिसिएसन यस्ता कुराहरू हाम्रो चाहिँ स्यालेरी, इन्ट्रेस्ट यिनीहरू फिक्स्ड हुन्छ। अब भेरिएबल कस्टमा, भेरिएबल कस्ट भनेको के त? टोटल कस्ट डिफ्रेन्ट छ तर पर युनिट कस्ट सेम छ। हामीले अहिले यसको चाहिँ कस्टहरू चेक गर्नेछौँ। टोटल कस्ट डिफ्रेन्ट छ तर पर युनिट कस्ट सेम छ। जस्तो कि अब हेर्नुहोस्, डाइरेक्ट मेटेरियलमा 20,000 यता 40,000 छ। पर युनिट कस्टमा चाहिँ डिफ्रेन्ट छ तर पर युनिट कस्ट सेम भयो भने त्यसलाई भेरिएबल भन्ने। तर सेमी भेरिएबल भनेको टोटल कस्ट पनि पर युनिट कस्ट पनि बोथ are different छ। Total cost and per unit cost both are different, if it's so that is semi variable cost. अब म हजुरलाई यहाँ पहिलो पोइन्टबाट सिकाउँछु डाइरेक्ट मेटेरियल। डाइरेक्ट मेटेरियलमा चेक गरौँ। यसमा चाहिँ पर युनिट कस्ट पनि हेरौँ, टोटल कस्ट पनि हेरौँ, के कति कति दिएको रहेछ है त। डाइरेक्ट मेटेरियलमा 20,000 र 40,000 दिएको छ। 20,000 भनेको 10,000 युनिट प्रोडक्सन गर्दा 20,000 बाई 10,000 भनेको 2, पर युनिट कस्ट 2 आयो। 40,000 बाई यो 40,000 भनेको कतिको लागि त भन्दा 20,000 युनिट प्रोडक्सन गर्दा आफ्नै कस्ट आफ्नै युनिट। 20,000 भनेको 10,000 युनिट प्रोडक्सन गर्दा 40,000 कस्ट भनेको 20,000 प्रोडक्सन गर्दा। It means per unit cost is equal. दुइटैमा per unit cost equal भयो, 2 2 आयो, it is variable. Total cost फरक भए तापनि पर युनिट कस्ट इक्वल छ भने that is variable cost, परिवर्तनशील लागत भनेर बुझ्ने। त्यस्तै अब हाम्रो अर्को डाइरेक्ट लेबरमा चेक गरौँ। डाइरेक्ट लेबरको लागि ल डाइरेक्ट लेबरमा 30,000 दिएको छ 10,000 युनिटको लागि। 30,000 बाई 10,000 भनेको 3, अनि 60,000 लागेको छ 20,000 युनिटको लागि। 60,000 बाई 20,000 युनिट भनेको पनि 3। If the total cost is different but per unit cost is same at that time that is called variable cost. कुरा बुझ्नुभयो नि? टोटल कस्ट फरक भए तापनि पर युनिट कस्ट इक्वल भएको छ, दुइटैमा सेम छ भने त्यसलाई भेरिएबल कस्ट भन्ने। यसको मतलब direct material and direct labour these two are variable. किन भेरिएबल भयो त? टोटल कस्ट फरक भए तापनि पर युनिट कस्टमा इक्वल भयो दुइटै युनिटमा, त्यसैले these are variable cost. अब डेप्रिसिएसनको दिएको छ हामीलाई। डेप्रिसिएसनमा 30,000 30,000 दिएको छ दुईवटै युनिटमा। 10,000 युनिट गर्दा पनि 30,000, 20,000 युनिट गरे पनि 30,000। 30,000 बाई 10,000 भनेको 3, 30,000 बाई 20,000 भनेको 1.5। पर युनिट कस्ट फरक भयो तर टोटल कस्ट इक्वल छ। If the total cost is equal that is fixed cost. If the total cost is same that is fixed cost. Per unit cost फरक फरक भए तापनि हाम्रो चाहिँ यो टोटल कस्ट इक्वल छ, सेम छ भने त्यसलाई फिक्स्ड कस्ट भन्ने। अब सुपरभिजनमा चेक गरौँ। सुपरभिजनमा दिएको छ हामीलाई 25,000 र 45,000 दिएको छ। 25,000 by 10,000 per unit cost 2.5 भयो, ठिक छ। 25,000 युनिट बाई 10,000 गर्दा 2.5, अनि 45,000 बाई 20,000, यो 20,000 प्रोडक्सन गर्दा 45,000 रहेछ, गर्दा 2.25 भयो। एउटाको 2.5, अर्काको 2.25। पर युनिट कस्ट पनि फरक भयो, टोटल कस्ट पनि फरक भयो भने त्यसलाई सेमी भेरिएबल कस्ट भन्ने, अर्ध परिवर्तनशील लागत भन्ने। टोटल कस्ट पनि सेम छैन, पर युनिट कस्ट पनि सेम छैन, त्यस्तोलाई सेमी भेरिएबल। अब अहिले हामीले यो सेमी भेरिएबल मध्ये कति यसमा भेरिएबल छ, कति फिक्स छ भनेर छुट्याउनेछौँ। अब रेन्ट हेरौँ। रेन्टमा 20,000 20,000, total cost equal भयो, that is fixed है। अब 20,000 बाई 10,000 गर्दा 2 आयो, 20,000 बाई 20,000 गर्दा 1 आयो। पर युनिट कस्ट फरक भए तापनि टोटल कस्ट सेम छ, त्यो भयो फिक्स्ड कस्ट। फिक्स्ड कस्ट फिक्स्ड हुँदा के हुँदो रहेछ त भन्दा टोटल कस्ट सेम हुँदो रहेछ भनेर जान्नु पर्यो। अब म अर्को आइटमलाई देखाउँछु। अर्को छ हाम्रो रिपेयर। रिपेयरको चेक गरौँ। रिपेयरमा के भयो त भने 20,000 र 30,000 दिएको छ।
20,000 भनेको 10,000 युनिटको लागि 20,000 by 10,000 2, 30,000 by 20,000 दिएको छ 1.5। टोटल कस्ट पनि फरक भयो, पर युनिट कस्ट पनि फरक भयो। That is semi variable cost. Clear छ नि? बुझ्नु भएको छ सबैले? अब हिट लाइट एन्ड पावरको चेक गरौँ। हिट लाइटमा 20,000 10,000 युनिटको लागि, 25,000 20,000 युनिटको लागि, यसमा 2 भयो, यसमा 1.25 भयो। टोटल कस्ट पनि फरक फरक छ, पर युनिट कस्ट पनि फरक छ भने त्यो पनि सेमी भेरिएबल कस्ट भयो। अब हामीले फिक्स्ड कस्ट, भेरिएबल कस्ट र सेमी भेरिएबल कस्ट भन्ने त छुट्यायौँ। कुरा बुझ्नुभयो नि, यो मैले मिनिङ सहित नै राखेको छु। फिक्स्ड कस्ट हुँदा के हुँदो रहेछ त भने फिक्स्ड कस्ट हुँदा टोटल कस्ट सेम हुन्छ दुइटै युनिटमा, तर पर युनिट कस्ट डिफ्रेन्ट भयो। भेरिएबलमा टोटल कस्ट डिफ्रेन्ट भयो, पर युनिट कस्ट सेम हुँदो रहेछ दुइटै युनिटमा, पर युनिट कस्ट इक्वेल भयो। सेमी भेरिएबलमा टोटल कस्ट पनि फरक, पर युनिट कस्ट पनि फरक फरक हुँदो रहेछ, त्यसलाई सेमी भेरिएबल कस्ट भनियो। अब हामीले सेमी भेरिएबल भनेर छुट्याएको सुपरभिजन, त्यस्तै हाम्रो चाहिँ सुपरभिजन पछि रिपेयर, यी आइटमहरूमा हिट लाइट यिनीहरूको कति फिक्स्ड छ कति भेरिएबल छ भन्ने कुरा अब यहाँ हामी चेक गरेर हेरौँ। पहिला हामी सुपरभिजनको लागि हेरौँ। सुपरभिजनमा हामीले चेक गऱ्यौँ, टोटल कस्ट पनि फरक भयो, पर युनिट कस्ट पनि फरक भयो। त्यो भयो भने यसको भेरिएबल कस्ट पत्ता लगाउनको लागि हाइलो पोइन्ट मेथडबाट चेक गर्छौँ। हाइलो पोइन्ट मेथडबाट सुपरभिजनमा भेरिएबल कस्ट पर युनिट, जसलाई स्मल बी भनेर सङ्केत गर्छौँ, small b variable cost per unit B equal to high cost minus low cost upon high activity minus low activity, high cost minus low cost upon high unit minus low unit. 45,000 दिएको छ high cost minus 25,000 low cost दिएको छ, divided by 20,000 by 10,000, यो गर्दा आयो रुपिज 2। यसको भेरिएबल कस्ट आउँदो रहेछ 2। अब यदि भेरिएबल कस्ट पर युनिटको 2 हो भने यसमा फिक्स्ड कस्ट कति छ त? जस्तै यो 45,000बाट चेक गरौँ। 45,000 फिक्स्ड कस्ट भनेको total cost minus variable cost. Total cost total 45,000 छ भने 45,000 minus variable cost per unit 2 into यो 45,000 कति युनिटको लागि लागेको त भन्दा 20,000को लागि। 2 इन्टु 20,000 गर्दा 40,000 भयो। 45,000 माइनस 40,000 गर्दा 5,000 यसको फिक्स्ड ओभरहेड रहेछ। यदि ठुलो कस्ट हेरियो भने युनिट पनि आफ्नै हेर्ने, ठुलो युनिट हेर्ने। सानो कस्टबाट लिएका छौँ भने प्रोडक्सन युनिट पनि सानोलाई हेर्ने, जसबाट फिक्स्ड कस्ट इक्वल आउँछ। अब रिपेयरमा चेक गरौँ। रिपेयरको लागि हेर्दाखेरि रिपेयरमा पनि variable cost per unit small b equal to high cost minus low cost upon high unit minus low unit. आफ्नो आफ्नो कस्ट र युनिटमा चेक गरिदिउँ, जुन गर्दा 10,000 बाई 10,000 भनेको 1 आयो, यो भेरिएबल कस्ट पर युनिट। अब यो 30,000 मध्ये कति छ त भेरिएबल कस्ट भनेर चेक गर्दाखेरि fixed cost equal to total cost minus variable cost per unit into unit, 30,000 minus 1 variable cost per unit 1 into 20,000 गर्दा हाम्रो आयो 10,000 फिक्स्ड रहेछ। अब त्यस्तै हिट लाइट एन्ड पावरको पनि यो सेमी भेरिएबल कस्ट थियो, हामीले अघि चेक गरेका थियौँ। अब यसमध्ये भेरिएबल कस्ट कति छ त भनेर चेक गर्नको लागि भेरिएबल कस्ट पर युनिट पत्ता लगाउने पहिला high cost minus low cost upon high unit minus low unit. यसको फर्मुला त यही हो, हाइलो पोइन्ट मेथडबाट चेक गर्ने है। अब हाई कस्ट भनेको ठुलो कस्ट माइनस सानो cost, high cost minus low cost upon high unit minus low unit गर्दा हाम्रो आयो 0.5 आयो भेरिएबल कस्ट पर युनिट। अब फिक्स्ड कस्ट चेक गरौँ, यही 25,000 मध्येबाट हेऱ्यौँ भने 25,000 minus 0.5 into 20,000। अब यताको 20,000बाट चेक गरियो भने 20,000 minus 0.5 into 10,000 लिनुपर्ने हुन्छ, जुनबाट लिए पनि फिक्स्ड भनेको इक्वेल आउँछ। अब यहाँ 25,000 minus 0.5 into 20,000 गर्दा यो 10,000 भयो, 25,000 माइनस 10,000 गर्दा 15,000 हाम्रो फिक्स्ड ओभरहेड मध्ये पर्दो रहेछ। फिक्स्ड कस्ट भनेको टोटल कस्ट सेम हुन्छ, दुईटै युनिटमा टोटल कस्ट सेम हुन्छ, पर युनिट कस्ट फरक हुन्छ हैन। जस्तै अब अब कोठाको भाडा, रेन्ट अथवा डेप्रिसिएसन, यी भनेको हाम्रो फिक्स्ड हुन्छ। एउटा कोठामा दुईजना बसे पनि भाडा उही लाग्यो, पाँचजना बसे पनि उही लाग्यो। एउटा कोठामा 50 जना राखेर पढाए पनि उही कोठा भयो, 10 जना, दुईजना, पाँचजना राखेर पढाए पनि भाडा उही लाग्यो, खर्च उही लाग्छ। त्यसैले रेन्ट भनेको फिक्स्ड हुन्छ। टोटल कस्ट इक्वल भयो फिक्स्ड। टोटल कस्ट पनि पर युनिट कस्ट पनि फरक भयो सेमी भेरिएबल। टोटल कस्ट फरक भए पनि पर युनिट कस्ट इक्वल छ भने भेरिएबल। हामीले मिनिङ पनि अघि हेऱ्यौँ। यो मैले बनाएको भिडियोलाई दुई तिन पटक हेर्नुभयो भने अवश्य हजुरहरूले बुझ्नुहुनेछ। एमबिएस सेकेन्ड सेमेस्टर पढ्ने भाइ बहिनीहरूलाई मैले अरू पनि विभिन्न च्याप्टरको भिडियो बनाएको छु, त्यसलाई पनि हेरिदिनु होला। एक्टिभिटी बेस्ड कस्टिङ एबिसीबाट 15 मार्क्सको सोध्छ, सजिलो छ, त्यो भिडियो पनि बनाएको छु मैले। अनि income statement, variable and absorption कस्टिङको पनि छ, साथसाथै बजेटको भिडियो छ। राम्रोसँग हेर्नुहोला र राम्रो नम्बर ल्याएर पास गर्नुहोला। ओके, बेस्ट अफ लक सबैजनालाई है त। Best of lock, best.